सबैजनालाई धेरै धेरै स्वागत छ। आज चाहिँ म पारिवारिक भ्रमणमा आएको छु मेरो दिदीबहिनीहरूसँग घुम्न। यो चाहिँ दाङको चखौरामा रहेको थारू सङ्ग्रहालय हो। यहाँ चाहिँ थारू जातिले प्रयोग गर्ने विभिन्न खालका सांस्कृतिक सम्पदाहरू, झल्किने सम्पदाहरू राखिएको छ र यहाँ चाहिँ धेरै कुराहरू स्पेसल छ। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मेरो साथमा ठुल दिदी गीता सुनार, अनि साइली बहिनी चाहिँ त्यहाँ ड्रेसमा लाइन लागेको छ।
नमस्कार।
आज चौधरी ड्रेस लगाएर फोटो खिच्ने प्लान छ, त्यही भएर हामी चाहिँ सबैजना आएका छौँ। मेरो दिदीको नानी बाबुहरू पनि यता पुरै मस्त व्यस्त छन्। यता
म जान्छु है गाँठी एउटा ल्याउनु, तिमी सब ड्रेस नआउने खिच्ने मन नखिच्ने सबजना एकै ठाउँमा।
चामल लिएछ त, अरू ल्याइदिउँ
मैले अघि नै ल्याउनु पठाउँछु भने पनि त यसलाई पनि ल्याइदेल।
बाबुलाई नि
के डर गरेर।
म ल्याइदिन्छु।
हामी चाहिँ सबैजनाले अब यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी रमाइलो भ्लग बनाउँदैछौँ। Thank you. मेरो प्राय भ्लगहरूबाट केही न केही सन्देश, केही न केही खबरदारी, केही न केही विशेष कुराहरू मैले तपाईँहरूलाई भनिरहेको हुन्छु। यो चाहिँ दाङको चखौरामा रहेको थारू सङ्ग्रहालय हो। यहाँ चाहिँ यो चाहिँ ड्रेस लगाउनको लागि लागेको लाइन हो। अनि मैले चाहिँ जसोतसो ड्रेस ल्याएर लगाएँ।
भयो।
तर म हजुरहरूलाई र यो सङ्ग्रहालयका प्रमुखज्यूलाई के भन्छु भने यहाँ चाहिँ बेसरी धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने छ है।
हेर यता। ल।
त्यहाँ चाहिँ हामी जो यो थारू सङ्ग्रहालय गएर बेलुका चाहिँ हाम्रो माइली फुपूको घरमा आयौँ। आइसकेपछि यहाँ चाहिँ मेरो प्यारी बहिनी साइली र मैले चाहिँ कुखुरा काटेर बनाउँदैछौँ। हाम्रो आदरणीय माइली फुपूले कुखुरा लिएर ठिक्क पार्नु भएको रहेछ। अनि हामी चाहिँ आएर अब आफै हामी त फेरि जहाँ गए पनि आफै तम्सिहाल्ने हो, भान्सापात गर्ने, आफै आफै गर्ने आफै खाने होइन, कसैलाई दुःख दिनु हुँदैन। सकेसम्म आफ्नो काम आफ्नो लागि आफैले गर्नुपर्छ भन्ने मान्यता राख्दछु म। अनि त्यसैले गर्दाखेरि हामी चाहिँ अहिले कुखुरा बनाउँदैछौँ। मेरो साथमा मैले अघि पनि भनिसकेँ, हाम्रो जम्बो टिम दिदीबहिनीको टोली नै छ। हामी एकदमै रमाइलो गर्दै, जिन्दगीको केही पनि भर छैन, हरेक पललाई सम्झनामा सम्झिन लायकको बनाउनुपर्छ। त्यही भएर हामी रमाइलो गर्दै दिदीबहिनीहरूको मस्त टुरमा छौँ यतिखेर। तर भिडियो निकै पुरानो है, फेरि लगभग दसैँ बेलाको होला। अहिले बल्ल फुर्सद पाएँ मैले यो एडिट गर्ने, अनि एडिट गर्दैछु, आवाज डबिङ गर्दैछु। आँगनमा मेरो दिदीको छोरा छोरीहरू खेलिरहेका छन्। यता हामी मस्त कुखुरा बनाउँदैछौँ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ है। आजको भ्लगमा चाहिँ हामी आफन्तहरू भेटघाट कार्यक्रममा छौँ। यतिखेर चाहिँ फुपूको छोरीको घरमा आएका छौँ, ठुली फुपूको जेठी छोरीको घरमा। नमस्कार दर्शकबिन, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। आज चाहिँ म हाम्रो दाङ जिल्लामा रहेको हेकुली गाविस पर्छ होला सायद, ठ्याक्कै मैले त्यो भन्न नजाने पनि, दङ्गीशरण गाउँपालिकामा रहनुभएको मेरो फुपूको ठुली छोरी ठुल दिदीको घरमा चाहिँ म ठुल दिदीलाई भेट्न आउने बेलामा बाटोमा राउत गाउँ पर्छ। राउत गाउँमा अवस्थित एकजना दाई हुनुहुन्छ, हाम्रो रितन रेग्मी, जितन रेग्मी दाई हुनुहुन्छ।
जितेन रेग्मी। नमस्ते।
दाईसँग चाहिँ आज म तपाईँहरूलाई छोटो कुराकानीसँगै गीत सुनाउनेछु, किनभने दाई नेपाली गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे हुनुहुँदो रहेछ। मलाई टाढेबाट देखेर चिने जस्तै लागेपछि उहाँ त्यति टाढाबाट यहाँ मलाई भेट्न आउनुभएको छ। दाई नमस्ते, के छ हालखबर, के गर्दै हुनुहुन्छ हिजो आज?
नमस्ते बहिनी। ठिक छ बहिनी। म हिजो आज घरमै छु।
हो, गीत सङ्गीतमा रुचि छ है?
हजुर, एकदम रुचि छ।
तपाईँले गीत निकाल्नु भएको छैन?
निकालेको छैन बहिनी। म गाउने चाहिँ प्रयासमै छु के अरे।
हजुर।
मेरो एउटा कम्पोजवाला छ, त्यसमा पछि केही नि गर्छु जस्तो लागिरहेको छ के अरे, एउटा गाउनु पर्ला जस्तो लागिरहेको छ।
अनि गाउँघरमा हुने बिहा पूजा व्रतबन्धमा गाउनुहुन्छ कि नै?
गाइन्छ, थोरै थोरै गुनगुनाइन्छ।
गाइन्छ? दोहोरी?
दोहोरी भन्दा पनि एक भनौँ न दोहोरी।
ए, दोहोरी भन्दा एकोहोरी धेरै गाउनुहुन्छ। हामी चाहिँ आज उहाँको आवाजमा केही गीतहरू सुनाउँदैछौँ। सबभन्दा पहिले कुन गीत गाउनुहुन्छ दाइ? एउटा गीत सुनाऊ।
एउटा अब लोकदोहोरी आफ्नै काकाको होइन, मेरो पनि काका अङ्कल प्रकाश रेग्मी, उहाँ पनि कलाकार हुनुहुन्थ्यो, नरेश रेग्मी मेरो पनि उहाँलाई सम्मान छ, उनको गीत गाउँछु नि त एउटा।
ल।
डाली नुग्यो पिरातीको बस्यो क्यारे मैना, डाली नुग्यो पिरातीको बस्यो क्यारे मैना, संजोगले भेट भयो ए देउजो बना बैना, संजोगले भेट भयो देउजो बना बैना, संजोगले भेट भयो।
सक्यो। कति छोटो अनि मिठो गीत सुन्यौँ हामीले। साह्रै राम्रो आवाज रहेछ दाइको। हामीलाई एकदमै खुसी लाग्यो, उहाँसँग भेट्यो, भेटघाट भयो संयोगले। अब चाहिँ
अब बहिनीको पालो।
दाइले चाहिँ मेरो गीत पनि सुन्नु हुँदो रहेछ, धेरै गीतहरू, र आज लाइभमा एउटा गीत सुनाउन बहिनी भन्नुभएको छ। त्यही भएर यहाँ मेरो धेरैजना आफन्तीहरू हुनुहुन्छ, सबै दिदी, दिदीको सासू ससुरा सबै यतै हुनुहुन्छ। अनि दिदीको जेठानी दिदी पनि आउनुभयो भर्खरै, बाटोमै किन अर ठन्डा भएर बस्नु।
बहिनीले गीत गाउन देखेर हेरिरहेको।
न तलै आउने न माथि जाने। जे होस्, हामी एकदमै रमाइलो माहौलमा छौँ।
आज रमाइलो माहौलमा छौँ हामी।
म चाहिँ अब दाईको लागि एउटा गीत गाउँछु।
ल गाउनु, आफ्नै एउटा बेस्ट गाना गाउनु।
हे
यताबाट
हे घाम कुर्यो बिहानीले, जुन कुर्यो रातले, बैसगाको पत्तै पाइन कान्छा तिम्रो साथले, घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जोबाना, ए घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जोबाना, अरे हाँस्दै खेल्दै गयो जोबाना।
काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना, घाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना, ए हाँस्दै खेल्दै गयो जोबाना।
यो गीत सुन्नुभएको थियो दाइ?
अर्को एउटा एकदम बेस्ट लाग्छ यो गीत।
हो, कहिले सुन्नुभएको हो?
हजुर, यो लगभग लगभग एक वर्ष जति भइसक्यो होला।
हजुर, एउटा गाउनु न हजुरले,
मैले कुन गाउँ त अब?
जुन भए पनि। फुपू नमस्कार, आउनु के यता बस्नु एकछिन।
पिठ्युमा स्याउलाको भरी, पिठ्युमा स्याउलाको भरी, खाली गोडा के गरौँ बाटो।
बिर्स्यो है। जोस दाजुले जुन गीत गाउनुहुन्छ एकदमै न्याय दिएर गाउनु भएको छ, संयोगले भेट भयो, एकदमै खुसी लाग्यो।
यस्तो बिर्सिहाल्नु रहेछ क्या।
प्र्याक्टिस नभएर गाउने पेसै यही भएदेखि सम्झना हुन्थ्यो। हजुरको पेसा के गर्नुहुन्छ?
मैले पहिले टिचिङ गर्थेँ कि, अब अहिले घरमै छु।
ए, पहिला टिचिङ गर्नुहुन्थ्यो, छोड्नुभयो किन नि दाइ?
हजुर, अब त्यस्तै समयले घरमा एक्लै भएको हुनाले।
ए ल हस्, अब हामी लगभग छुट्ने बेला भइसक्यो, के भन्नुहुन्छ?
हजुर, ल टिका सानो यस डङ्गीशरण गाउँपालिका 3 वडा नम्बर आउनु भएकोमा र म आज समयले म बहिनीसँग भेट्न पनि पाएँ, प्लस हाम्रो गाना पनि सुन्न पाइयो। म एकदमै आभारी छु बहिनीदेखि र दिदीहरू पनि आउनुभएको छ, यहाँहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। आज माइको 5 गते, 5 गतेको 4 गतेको दिनमा आउनुभएको छ र यहाँ सबै इष्टमित्रको उसमा आउनुभएकोमा एकदमै मैले बहिनीसँग दुई चारवटा केही गुनगुनाउनु पाएँ
4 गते आज। हजुर,
टुक्काहरू, एकदम रमाइलो लाग्यो। अब यति भन्दै बहिनीलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना, आफ्नो फ्युचर लाइफ राम्रो होस्।
फेरि भेटौँला। हस्, Thank you दाई, thank you so much.
Welcome बहिनी।
अनि यतिखेर हाम्रो साथमा मेरो ठुल दिदी हुनुहुन्छ। दिदीलाई चाहिँ दाईको गीत सुनेपछि कस्तो लाग्यो?
साह्रै राम्रो लाग्यो। भाइको स्वर चाहिँ हो, कला पनि हो। अब जसले प्रयास गरिरहन्छ, अब निरन्तरता त्यही कामलाई दिइरहन्छ, उसलाई याद पनि हुन्छ। बाबुलाई अलि पछि बाटामा जाने बेला सायद लाग्ला मैले यो गीत गाएको भए हुन्थ्यो, अनि यति धेरै अलि राम्रो लामो टुक्का गाएको भए हुन्थ्यो, मलाई किन आएन होला त्यो बेला भन्ने लाग्ला सायद। अब यो भेटमा सबै भेट्दा बित्तिकै सबै कुरा आउँदैन, अनि एकदमै राम्रो लाग्यो भाइलाई पनि। अब सफलताको जुनसुकै काममा पनि सफलताको कामना गर्दछु।
Okay, thank you so much.
Thank you दिदी, मेरो दिदी है।
अब चाहिँ हामी यता हाम्रो फुपू हुनुहुन्छ। फुपू नमस्कार,
मेरो त के आउँदैन, मैले के भन्नु त,
कस्तो लाग्यो गीत सुनेपछि?
राम्रो लाग्यो हजुर, राम्रो लाग्यो,
तपाईँको
दाइको गीत सुनेपछि राम्रो लाग्यो?
राम्रो लाग्यो, मेरो राम्रो लाग्यो।
हो, Okay okay. कहाँ हो हजुरको घर?
मेरो घर पाटाबाट हो हजुर।
पाटाकुरा। ए, दिदीको घरमा पाहुना।
म बहिनी, मेरो बहिनीहरू, मेरो बहिनी हो यो
मेरो दिदीको सासू, हजुरको बहिनी।
हजुर।
ए ल, गुड।
हजुर।
अनि हाम्रो यता चाहिँ हाम्रो साइली बहिनी चाहिँ फेरि पुरै चुलामा छिन्। साइलो, कस्तो लाग्यो?
हजुर, अब कस्तो लाग्छ एकरै मासुमा बसिसकेपछि।
यहाँ हाम्रो मासु पाक्दैछ आज, पुरै दिदीहरूले
स्पेसल
ह्याप्पी ह्याप्पी माघी।
मासु लिएर साइले पकाउँदैछ। के लागिरह्यो दाइले गीत गाए सुन्यौ?
एकदमै रमाइलो लाग्यो,
मिठो पनि लाग्यो गीत?
मिठो पनि लाग्यो, साह्रै राम्रो लाग्यो।
Okay, thank you so much. अब म
सफलताको शुभकामना दाइलाई।
ल thank you बहिनी,
ए ल ल। अनि हाम्रो दिदीलाई चाहिँ कस्तो लाग्यो दिदी
मलाई पनि रमाइलो लाग्यो, खुसी लाग्यो, गीत सुनेर एकदम राम्रो लाग्यो।
गीत सुनेर? हो, ल ओके। अनि हाम्रो अर्को दिदीलाई कस्तो लाग्यो?
लौ सानी हाल त पकाउन चुल्हा बसालिदिएको छु।
कति राम्रो, धेरै धेरै खुसी। अनि
अझै गाउँदै जानु होला, राम्रो रहेछ स्वर।
धन्यवाद बहिनी।
तँलाई पनि धेरै धेरै शुभकामना हाम्रो दिदी घरसम्म आएस्।
अनि यहाँ मलाई यो देखाउन मन लागेको चिज, यो चाहिँ हाम्रो दिदीका कुखुरा अरे है। यिनी सबै कुखुरा हाम्रो दिदीका हुन्। अनि हाम्रो बेसार के दिदीहरूले बनाउनु भएको, हेर्नु त कति राम्रो। यो बेसार हालेर आजकल लोकल चल्ला पकाएर खान यस्तो मिठो हुन्छ दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ कि छैन? यो बेसारलाई ढुट्टो पारेर पिस्ने, अनि त्यस पछाडि लोकल कुखुराको मासु भुटी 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 धेरै झोल हालेर खान एकदमै मिठो हुन्छ।
हल्दी
तपाईँलाई म आज यहाँका धेरै अर्ग्यानिक कुराहरू, विषयवस्तुहरू देखाउँछु। अब फेरि म यता जान चाहन्छु।
जाने क्या अबेला भइगयो अब।
दाजु नमस्कार, आँखा बस्यो
भात के गर्ने बिहानै आउनु। आँखा बस्यो भाइ, आँखा बस्याउँछ।
किन?
ए के भयो के भयो के गर्ने?
सन्चो छैन अहिले?
अँ सन्चो अहिले डोरेर त आएँ म यहाँ नातिनीले।
ए हो र,
अँ नभए आउनै सक्दैन त।
हिँड्नै सक्नुहुन्न अहिले?
नै हिँड्न त सक्छु, आँखा कहिले टाउको फन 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 घुमाउँछ, त्यहाँ हिँड्नै सक्दैन कि। त्यही भएर अरू त राम्रो छ अहिले त।
ए ल, ए ल, परबिन यहाँ आऊ त। अब चाहिँ हाम्रो दिदीको छोराको गीत सुनौ एउटा, त्यस पछाडि अहिले हुन्न, कहिले हुन्छ त?
अहिले हो नि त, गाउनु गाउनु गाउनु
भिडियो
गाउ न, गाउ।
गाउनु होइन, ठिक छ ठिक छ,
कुन भाका गाउने भन न तिमी, भन।
गाउनु बाबु हेर कस्तो गाउँछ ए अब
जुन भयो भने मायाजाल बुन्छु म,
टुका धान अब नै जे आफ्नो इच्छा
भन तिमीलाई जुन आउँछ त्यही। गाउ।
लाज मान्यो लाज।
होइन, पर्दैन लास्ट त, किन don't hesitate.
ल ल ल
नै नै आफ्नो मिलाउन
ल ल।
घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जोबाना।
अलि खोलेर
लाज मानेर मर्न लाग्छ,
लाज माने के पुरै।
नलाजेर गा न, म गाउँछु है तेरो लागि।
खोली दोबाना। ल ल सबैले गाउँ है।
हे अलि हाई हुँदैछ है, अलि लुगाएर गाउँछु है।
ल ठिक छ ठिक छ।
हे बर्खा मासमा हिलो हुन्छ, हिउँद मासमा धुलो, पहिले आउँदा यत्रै थियो, अहिले भएछ ठुलो।
भयो ठुलो घाँसै काटौँ खोली दोबाना, हाँस्दै गयो जोबाना, हाँसै काटौँ खोली दोबाना, हाँस्दै खेल्दै गयो जोबाना, हाँस्दै खेल्दै गयो जोबाना।
घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ए घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गयो जमाना।
अर्को एउटा गाउन गाउन
मिलाप गाइदिनु
गाउन
ओइ यसमा अलि बाबुले जान्न थियो। अर्को अर्को भाका
खुब
जे टुकामा नि गाल्नुहुन्छ।
ल छिटो
गाउन गाउन।
मलाई कस्तो हान्छ कि दोहोरीले।
बाबु तेरो पर्सन त यिनले कति
राष्ट्रिय गायिकाको छेउमा स्वरै आइन क्या हो।
ल बाबु गाउँ न एउटा। हे आज शर्म मान्या छौ किन, मान्या छौ किन, स्वर खोलेर गीत गाइदेऊ प्रवीण, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ कै हुन्छु म।
हे आज मलाई के भा छ, के भा छ, के भा छ, के
के भाछ के
के
भा छ,
भाछ
भाषा
अन्टीहरू आयामा लाज लाग्छ, माया जाल बुन्छु म।
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु।
दिनमा नाच्न स्टेज।
ल धन्यवाद, धन्यवाद मेरो बहिनी।
हे बेला भयो नौमती बजाउने, नौमती बजाउने। हेर न उता नाच्ने मान्छेहरू तयार भयो।
कोर्स छ र कि मान्छे
हे बेला भयो नौमती बजाउने, नौमती बजाउने, के कारणले हो मसँग लजाउने, माया जाल बुन्छु म।
माया
ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे धेरै राम्री हुनुहुन्छ सयमा, हुनुहुन्छ सयमा, त्यही भएर भुतुकै भएमा, माया जाल बुन्छु।
हुन्छ सयमा भएमा। सही सही, गुड गुड।
अहिले पक्नु अलि
हे मेरो जोबन गइसक्यो के गर्ने, गइसक्यो के गर्ने, कहिले हो त छोराले बे गर्ने, माया जाल बुन्छु म।
बेगर्ने माया जाल बुन्छु म, ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे प्रतीक्षा गर्दैछु त्यो दिनको, गर्दैछु त्यो दिनको, खानु पर्छ पहिला अन्टीको, माया जाल बुन्छु म।
त्यो दिनको। सही सही सही।
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
परेली भुतुकै हुन्छु म।
हे साँच्चै बोल्दा अप्ठ्यारो मान्छौ, अप्ठ्यारो मान्छौ, मैले बिहे गर्दिन के खान्छौ, माया जाल बुन्छु म।
अप्ठ्यारोमा माया जाल बुन्छु म।
ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे अन्टीको बिहे हामीले खान्छौँ, हामीले खान्छौँ, हे बिहे हेर्न अन्टीकै घर जान्छौँ, माया जाल बुन्छु म।
अलि झिम झिम सानो नझिम्काउ परेली
ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
हे 16 वर्ष सिउँदोनी खाली, सिउँदोनी खाली, मनामीले रङ्गाउँथे यसपालि, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु।
दाइले चाहिँ यो आफ्नो लागि गाउनु भएको, मेरो लागि होइन। एकदमै धन्यवाद छ सबैजनालाई। अनि हाम्रो सबै भिडियोमा देखाएँ तर छोरीलाई देखाउनु पाएको छैन, छोरीलाई पनि देखाउन चाहन्छु। पर्मिला, के छ हालखबर?
मेरो त ठिकै छ।
कसैको बिहे व्रतबन्धमा भाँडा
तेरो फेरि आज भाँडा माझ्ने जिम्मा हो।
अब त्यही भनौँ।
हाम्रो सबै परिवारहरूलाई मैले देखाइसकेको छु, बाँकी भिडियो अरू हेर्दै गर्नुहोला। यो भिडियोबाट चाहिँ हामी अब छुट्टिन्छौँ। नमस्ते, धन्यवाद।